सम्पूर्ण खेलाडी तथा सङ्घ संस्थाहरूको तर्फबाट नेपाल कराते महासङ्घ बागमती प्रदेशका अध्यक्ष गगन लामाज्यूलाई मन्तव्यका लागि अनुरोध गर्छु।
व्यापारिक महोत्सव 2082 समापन समारोहका सभापतित्व गर्नुहुने जिल्ला खेलकुद विकास समितिका अध्यक्ष राजन कार्कीज्यू, प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू र अन्य ड्यासमा उपस्थित सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र रेफ्री साथीहरू, खेलाडी भाइ बहिनीहरू सम्पूर्णमा नेपाल कराते महासङ्घ बागमती प्रदेश तथा चितवन जिल्ला सङ्घका अध्यक्ष म गगन लामाको तर्फबाट सबैलाई अभिवादन गर्न चाहन्छु। होस्, आज यस कार्यक्रममा खेलकुद महोत्सव जुन समापन भइरहेको छ त्यसमा बोल्ने अवसर प्रदान गर्नुहुने आयोजक साथीलाई धन्यवाद दिन चाहन्छु र यस बृहत खेलकुद महोत्सवले हाम्रा खेलकुदकर्मी, सम्बन्धित खेलकुदकर्मीहरू सम्पूर्णलाई एउटा ऊर्जा मिलेको छ, उत्साह मिलेको छ र खेलाडी भाइ बहिनीहरूलाई पनि एकदमै उत्साह मिलेको छ। हाम्रो अनुभव र हाम्रो संलग्नमा हामीले बुझेको यही हो र आगामी दिनहरूमा पनि यस्तै किसिमको बृहत खेलकुद महोत्सव आयोजना गरेर खेलकुदलाई टेवा दिने र ऊर्जा थप्ने काम जुन जिल्ला खेलकुद विकास समितिले गरेछ, यसलाई निरन्तरता अर्को साल अर्को सालमा पनि गरोस् भन्ने हाम्रो चाहना छ र यो महोत्सव सम्पन्न गर्नको लागि सुरुवातदेखि अहिलेसम्म खट्नुहुने आयोजक जिल्ला खेलकुद विकास समिति र यससँग सम्बन्धित सम्पूर्ण सङ्घ संस्था महानुभावहरूलाई म मेरो तर्फबाट सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस् होस्।
धेरै धेरै धन्यवाद। सम्पूर्ण खेलाडी तथा सङ्घ संस्थाको तर्फबाट नेपाल कराते महासङ्घ बागमती प्रदेशका अध्यक्ष आदरणीय प्रशिक्षक गुरु, जसलाई मैले 53-54 सालमा भेट्ने र उहाँसँग सिक्ने अवसर प्राप्त गरेको थिएँ, आज एउटै मञ्चमा उहाँसँग भेट्ने अवसर प्राप्त भयो। शुभकामना यो कार्यक्रमको मन्तव्यका लागि। यसै गरी आजको यस कार्यक्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व गोविन्द पुरीज्यूलाई ससम्मान हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चितवन जिल्ला खेलकुद समितिद्वारा यो आयोजित खेलकुद महोत्सव 2082 को यो पहिलो खेलकुद महोत्सव भन्ने सुनेको छु। यसका अध्यक्ष एवं चितवन जिल्ला खेलकुद समितिका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर साहब, कार्यक्रममा उपस्थित आदरणीय विशिष्ट अतिथिज्यूहरू, मैले एकमुष्ट रूपमा ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सुरक्षाबाट खटिनु भएको सहकर्मी, सशस्त्र प्रहरी र नेपाली सेनाबाट खटिनु भएको अधिकृतज्यूहरू लगायत उपस्थित सम्पूर्ण खेलप्रेमी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिला यो खेलकुद महोत्सव आज विधिवत रूपमा समापन हुँदै गएको छ र यो 15 दिनको यो खेलकुद महोत्सवमा यहाँहरूको अथाह यो जुन सहभागिता, यहाँहरूको जुन एउटा प्रयास र यहाँहरूको जुन एउटा ऊर्जा थियो र यहाँहरूको जुन एउटा उत्साह थियो, यो उत्साहले गर्दा आज हामी विधिवत रूपमा उहाँहरूले यहाँ समापन गर्दै हुनुहुन्छ र यो समापनको क्षणमा आइपुग्दाखेरि मैले यहाँहरूको यो सुरक्षित रूपमा र यो सफल रूपमा यो खेलकुद महोत्सव सम्पन्न गर्न सबैजना, मैले विशेषतः जिल्ला खेलकुद समितिको अध्यक्ष लगायत त्यो टिममा खटिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दछु। साँच्चै नै हो, पहिले यो जुनसुकै मेला होस् या महोत्सव होस् या अन्य विकास होस्, अन्य जेसुकै कुरा पनि सुरक्षासँग जोडिने गर्छ र सुरक्षा स्वाभाविक रूपमा यस्ता यी बेला मेला महोत्सवको एउटा चुनौतीको विषय रहन्छ र ती चुनौतीलाई कसरी एउटा सहजीकरण गर्ने भन्ने सन्दर्भमा हामीले अहिले पछिल्लो समय केही अलि विशिष्ट परिस्थितिले गर्दा पनि यी मेला महोत्सवमा अझ बढी च्यालेन्ज थपिन्छ कि चुनौती हुन्छ कि भन्ने कुरा स्वाभाविक रूपमा आयोजकलाई पनि थियो। र हामी जिल्ला सुरक्षा समितिको टिम आज जिल्ला सिडिओ साहब पनि आउँछु भन्नुभएको थियो, तर अर्को कार्यक्रमले गर्दा यहाँ आइपुग्नु भएन। र हामीले पनि त्यसलाई विश्लेषण गरेर हामीले के भनेका थियौँ भन्दाखेरि कुनै एउटा समय थियो, कुनै एउटा दिन थियो होला, त्योभन्दा पछाडि आइसकेपछि यहाँ सुरक्षामा समस्या छैन, तपाईँहरू सुरक्षित रूपमा यो कार्यक्रम सम्पन्न गर्न सक्नुहुन्छ, तपाईँहरू अगाडि बढ्नुहोस्, यो कार्यक्रमको सुरक्षाको तपाईँहरू चिन्ता नगर्नुहोस् भनेर भनेका थियौँ। आज त्यसैको एउटा परिणामस्वरूप मलाई लाग्छ के भने अब चितवनमा यी खालका मेला महोत्सव यो समय पनि हो, यो बेला पनि हो, जसले जे भने पनि अब हामी मेला महोत्सवका यहाँ मात्रै होइन, चितवनका थुप्रै ठाउँहरूमा यस्ता मेला महोत्सवहरू हामीलाई दिनदिनै त्यहाँ आउने पत्रहरूले कार्यक्रमहरू हुनुपर्छ, हुन्छन् भन्ने नै छ। र त्यसमा यहाँहरूलाई ढुक्क साथ यो जुन सम्पन्न गर्न यो एकल सुरक्षाको मात्रै जिम्मेवारी होइन, आम यहाँको नागरिकहरूको त्यत्तिकै जिम्मेवारी छ। यहाँको भरतपुर महानगरपालिकादेखि लिएर स्थानीय निकायका सम्पूर्ण जनप्रतिनिधिहरूको त्यत्तिकै एउटा उल्लास छ र गाउँ गाउँबाट आउनुभएका छ, विभिन्न आमा समूहहरू आउनुभएको छ, अन्य खेलकुद प्रेमी साथीहरू आउनुभएको छ, अन्य व्यावसायिक साथीहरू आउनुभएको छ। र यहाँहरूको यो जुन उल्लासमय एउटा सहभागिताले यो नारायणीको किनारमा रहेको यो ऐतिहासिक नै भन्नुपर्छ एउटा खेलकुद महोत्सव यो आज समापन गर्ने यो बिचको 15 दिनमा मलाई लाग्छ कुनै सानातिना झैझगडाभन्दा बढी अन्य कुनै पनि इन्सिडेन्ट भएको छैन। 24 घन्टा नेपाल प्रहरी, सशस्त्र प्रहरी र अन्य प्राइभेट सेक्युरिटीहरूको जो साथीहरू खटिएर यसलाई सुरक्षा प्रदान गर्नुभयो, त्यसले गर्दाखेरि वास्तवमै यसले एउटा ऊर्जा थपेको छ। अझै पनि हामीले के चाहिँ एउटा सन्देश छ भन्दाखेरि यो चितवन स्वाभाविक रूपमा यो देशकै अलि मध्यबिन्दुमा पर्छ र बिच भागमा हामी बसेका छौँ र यहाँ यसको दैनिकी रूपमा हामीले हेर्दाखेरि पनि यहाँको सहभागिताको हामीले दैनिक रूपमा त्यसको डेटा पनि हामीसँग छँदैछ। त्यो डेटा हेर्ने हो भने मलाई लाग्छ यो महोत्सव चाहिँ कसैले नै चितवनवासीले त छोडेकै छैन, यसको नजिकका छिमेकी जिल्लाहरूले पनि छोडेका छैनन्। धेरैजसो अहिले यहाँ त्यो केही कुराहरू मैले देखेँ, यो लन्डन ब्रिज भनिएको छ, अनि एफिल टावरहरू भनिएका छन्, ती अन्य चिजहरूले जुन एउटा अहिले टिकटक, फेसबुक लगायतका चिजहरूमा उहाँहरूले एउटा जुन प्रचार गर्नुभएको थियो, अन्य जिल्लाहरूबाट पनि त्यो हेर्नेको एउटा घुइँचो थियो। कलाकार साथीहरू त्यत्तिकै ऊर्जाशील हिसाबले आएर यहाँ राति बिहान 7 बजीदेखि बेलुका 10 बजीसम्म जुन एउटा उहाँहरूले थुप्रै मान्छेलाई नचाएर जानुभएको छ, थुप्रै मान्छेहरूसँग उहाँहरू खुसी भएर जानुभएको छ, खुसी मनाइदिनु भएको छ। त्यो भएको हुनाले पनि मैले यहाँहरूलाई यो आयोजक टिमलाई जुन एउटा सभ्य र भव्य रूपमा तपाईँहरूको एउटा व्यवस्थित थियो, यो व्यवस्थापन छ र यो व्यवस्थापनले गर्दा नै यो महोत्सव चाहिँ सुरक्षित रूपमा एउटा सम्पन्न हुन सफल पनि भएको छ। र यसैले मैले यहाँलाई फेरि पनि यो मैले जिल्ला प्रहरी कार्यालयको प्रमुखको हिसाबले र जिल्लाको एउटा सुरक्षा समितिको एउटा जिम्मेवार पदाधिकारीको हिसाबले पनि यहाँहरूलाई म के ढुक्क साथ के भन्छु भने यस्ता महोत्सव आज यहाँ भयो, अब यो सिद्धिएला, फेरि पनि निरन्तर यसले निरन्तरता पाओस्, अन्य ठाउँहरूमा पनि यस्ता मेला महोत्सवहरूमा यस्तै सहभागिता, उल्लासमय सहभागितामा यो कार्यक्रमहरू सम्पन्न हुन् भन्ने कुराको म यो कामना गर्दै र मलाई यो कार्यक्रम अलिकति लामो पनि भएको छ, स्वाभाविक हो, त्यही पनि दुई शब्द बोलेर गइदिनुपर्छ भनेको हुनाले म रहेँ र यसैलाई मलाई यो एउटा अवसर पनि प्रदान गर्नुभएकोमा म जिल्ला खेलकुद विकास समितिका सभापति लगायत सम्पूर्ण टिमलाई हार्दिक आभार तथा व्यक्त गर्दै मैले यो महोत्सवको अब आज समापन छ, यो समापन समारोहको पनि यो सफलताको पनि कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी परीक्षक गोविन्द पुरीज्यूलाई यो मन्तव्यका लागि, यहाँको सहयोग, सद्भाव र समन्वयका लागि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो बीचमा म मेला संयोजक जसको कडा परिश्रम, चिन्तनका कारण र सहयोगका कारण यो मेला सम्भव भएको छ, विकल छेत्री, जसको सम्मानमा मायाको चिनो र प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूलाई ससम्मान अनुरोध गर्दै ग्रहण गरिदिनु हुनको लागि मेला संयोजक विकल छेत्रीलाई अनुरोध गर्दछु।
यसै सन्दर्भमा आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म ससम्मान हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। चितवन जिल्ला खेलकुद विकास समितिको आयोजनामा आयोजित यो भव्य यो खेलकुद महोत्सव समारोहमा अध्यक्षता गर्नुभएका चितवन जिल्ला खेलकुद विकास समितिका अध्यक्ष, यो कार्यक्रमका पनि सभा अध्यक्षज्यू राजन कार्कीज्यू, त्यसै गरी यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू, वडा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका चितवन जिल्ला प्रहरी प्रमुखज्यू, कार्यक्रममा अतिथिको रूपमा रहनुभएका मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, विभिन्न तह र तबकाका सम्पूर्ण खेल प्रशिक्षकज्यूहरू र यहाँ सामाजिक सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, सुरक्षा निकायको तर्फबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र यो खेलकुद महोत्सवमा सहभागी हुनुभएका, यो समापन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण तह र तबकाका आदरणीय उपस्थित महानुभावहरू, टोल विकास संस्था, आमा समूह, सबैमा पत्रकार साथीहरू सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट आजको यो कार्यक्रममा समापन समारोहको प्रमुख अतिथिको हैसियतबाट यहाँहरू सबैलाई दिवाकालीन अभिवादन नमस्कार व्यक्त गर्दछु। समयको पाबन्दी छ, मेरो इच्छा त थियो अन्तिमसम्म बसौँ, सबै यहाँ सम्मानित व्यक्तित्वहरूलाई र यो खेलकुद महोत्सवमा खेल प्रतियोगितामा सहभागी हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई सम्मान र पुरस्कार वितरण गर्ने कार्यक्रम यहाँ छ। सबै कार्यक्रमहरू सकेर जाने एउटा तीव्र चाहना हुँदाहुँदै पनि समयको पाबन्दीले गर्दाखेरि मैले बिचमा समय माग गरेर आयोजक साथीहरूलाई अनुरोध गरेँ र उहाँले समय उपलब्ध गराइदिनु भयो। त्यसप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो खेलकुद महोत्सव भरतपुर महानगरपालिकाको यो सुन्दर नगरी, यो नारायणी नदी किनारको यो मनोरम यो प्राङ्गणमा हाम्रो यो भरतपुर महानगरपालिकाको यो प्रदर्शनी केन्द्र पनि हो। यो ठाउँमा 15 दिनसम्म चितवन जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको छ। असाध्यै भव्य सभ्य र अहिलेसम्मकै इतिहासमा हेर्ने हो भने ऐतिहासिक खेलकुद महोत्सव बृहत एउटा व्यापारिक महोत्सवको रूपमा यो सम्पन्न भएको छ। सर्वप्रथम म चितवन जिल्ला खेलकुद विकास समितिलाई, आयोजक संस्थालाई भरतपुर महानगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि एसपी साहबले पनि भन्नुभयो धेरै नै भव्य भयो, सभ्य भयो, अनुशासित भयो, त्यस्तो कुनै खालका अप्रिय घटनाहरू घटेनन्। एउटा भद्रशालीन ढङ्गले 15 दिनसम्म यति बृहत व्यापक एउटा जनमानसको उपस्थितिमा विभिन्न खेलाडीहरूको सहभागितामा खेलकुद प्रतियोगितासहित व्यापारिक मेला यो आयोजना भयो र सम्पन्न भएको छ। त्यसप्रति सम्पूर्ण यहाँ जो जो हुनुहुन्छ, हाम्रो जिल्ला खेलकुद विकास समिति त हुनुभयो, त्यसका अध्यक्ष राजन कार्कीजी हुनुभयो, त्यो बाहेक पनि यसको संयोजकको हिसाबले र यो मेला सम्पन्न पार्नका लागि विभिन्न तह र तबका, विभिन्न सामाजिक सङ्घ संस्था, विभिन्न यहाँका तह र तबकाका जनसमुदायहरूको जुन खालको साथ र सहयोग रह्यो, त्यसले गर्दाखेरि यो भव्य बन्न सफल भयो। त्यसका लागि पनि सहयोगी सङ्घ संस्थाहरूलाई पनि सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सुरक्षाको बन्दोबस्त, राम्रो बन्दोबस्त गरेर जुन खालको एउटा सुरक्षित भयरहित ढङ्गबाट यो महोत्सव सम्पन्न गर्नका लागि भूमिका खेल्नुहुने सुरक्षा निकायका सबैलाई पनि स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, आज भरतपुर महानगरपालिका यहाँनिर देशकै एउटा मध्यभागमा रहेको यो ठाउँ विकास र पूर्वाधारले एउटा फड्को मारेकै छ। यहाँ सबै हिसाबले हामी यहाँका हरेक गतिविधिहरू, खेल गतिविधिहरू, यहाँका पर्यटकीय गतिविधिहरू, यहाँका विभिन्न मेला महोत्सवहरू हरेक भइराखेका छन्। यही प्राङ्गणमा पनि हप्तै पछि विभिन्न खालका कन्सर्टहरू हुने गरेका छन्। यो बाहेकका भरतपुरका अन्य ठाउँहरूमा पनि एकादशी मेला, माघे सङ्क्रान्ति मेला, विभिन्न चाडपर्वमा हुने मेला महोत्सवहरू, विभिन्न सांस्कृतिक समारोहहरू, विभिन्न खेल प्रतियोगिताहरूले गर्दाखेरि भरतपुर महानगरपालिका यो खालका विभिन्न गतिविधिहरू, सामाजिक गतिविधिहरू गर्ने, विभिन्न खालका गतिविधिहरू गर्ने पालिका मात्रै एउटा अग्रणी पालिकाको रूपमा रहेको छ। आज भरतपुर महानगरपालिका स्थानीय सरकार विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई एउटा अभिभावकको रूपमा आफूले गर्नुपर्ने कर्तव्यमा कहिल्यै पछाडि परेको छैन। सबैलाई एउटा अभिभावकत्व भूमिका महानगरपालिकाको तर्फबाट निर्वाह भएको छ। यसरी नै विगतमा पनि अहिले जो भइराखेको छ, भोलिको दिनमा पनि सरकारको तर्फबाट र अभिभावक बन्नुपर्छ भन्ने ठानेर विगतदेखि नै भरतपुर महानगरपालिकाको तर्फबाट यो खालको हामीले एउटा समन्वय, सहजीकरण र सहयोग प्रदान गर्दै आइराखेका छौँ। सायद चितवन जिल्ला खेलकुद विकास समितिले नि पनि यो अनुभूति गर्नुभएको छ भन्ने हामीले महसुस गरेका छौँ। आदरणीय उपस्थित जनसमुदायहरू, आज भरतपुर महानगरपालिकामा विकासले एउटा फड्को मारेको छ। देशैभरि विकासको एउटा मोडेल, भरतपुर विकास मोडेल भनेर एउटा त्यो खालको सन्देश हामीले भरतपुरबाट दिन सफल भएका छौँ। राम्रो काम भएको छ, सबैतिर हामी नतिजामा उत्कृष्ट छौँ, कार्य सम्पादनमा उत्कृष्ट छौँ। हामी जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा पनि हामी जनताको सेवालाई सर्वोपरि ठानेर हामी आफ्नो कार्य सम्पादन गरेका छौँ। हामी जनप्रतिनिधिहरू जनताका सच्चा प्रतिनिधिको रूपमा हामी अहोरात्र हामी कुनै पनि दुःख सुख आरो अवरो अप्ठ्याराहरूलाई पनि चिर्दै जनताको एउटा सेवक भएर अगाडि बढ्दै गर्दाखेरि आज भरतपुर महानगरपालिकामा भर्खरै भएको एउटा आन्दोलन, युवाहरूको आन्दोलन, जिन्जी आन्दोलनको नाममा त्यहाँभित्रका कतिपय घुसपैठियाहरू, अराजक तत्त्वहरूले हामी यसरी काम गर्दै गर्दाखेरि हाम्रो मनोबललाई कमजोर बनाउने, हाम्रा यो काम गर्ने हाम्रो इच्छा शक्तिलाई अलिकता भए पनि तुषारापात गर्न सकिन्छ कि, हाम्रो मनोबललाई अलिकति खस्काउन सकिन्छ कि भनेर ती खालका अराजक तत्त्वहरूले हाम्रो महानगरपालिका परिसर, हाम्रो महानगरपालिका कार्यालय सखाप बनाएको छ। हाम्रा निजी सम्पत्तिमाथि आगो लगाइएको छ, हाम्रो मनोबललाई कमजोर पार्न खोजिएको छ र पनि हामी कति पनि विचलित भएका छैनौँ। हामी फेरि पनि जनताका सेवक हौँ, सेवक भएर अगाडि बढ्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प र प्रतिबद्धता रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। आज भरतपुर महानगरपालिकाले कहाँनिर हामी चुक्यौँ त नि? हामीले यत्रो ठुलो सजायको भागीदार हुनुपर्ने कारण के हो भन्ने हामीले खोज्दाखेरि पाइराखेका छैनौँ। हामीले जनताको काम गरेनौँ कि, हामीले भ्रष्टाचार गऱ्यौँ कि, हामीले अनियमितता व्यथितिहरू व्यापक मौलायो कि, त्यो त केही पनि छैन। हाम्रो कार्य सम्पादन उत्कृष्ट भएको छ, विकासले तीव्र फड्को मारेको छ, सबै हेर्दाखेरि सबै राम्रो छ। यहाँका किसान खुसी खुसी छन्, यहाँका विभिन्न तह र तबकाका यहाँका निजी क्षेत्रहरू, यहाँका विभिन्न सङ्घ संस्थाहरू, यहाँका आम जनमानसहरू त्यति धेरै दुखी हामीले अनुभूति गरेका छैनौँ। हामी त अहोरात्र रात दिन जनताको साथमा छौँ नि त। हुँदाखेरि कसैको त्यस्तो खालको ठुलो जनगुनासो पनि छैन। किन यसो भयो भन्दाखेरि हामीले उत्तर पाउन सकेका छैनौँ। आज जनताको प्रतिनिधि कस्तो हुनुपर्छ त नि भन्दाखेरि पनि छैन। के अहिले हामी भरतपुर महानगरपालिकामा पहिलो कार्यकाल, दोस्रो कार्यकालमा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि योभन्दा कस्तो मेयर आउन पर्ने हो त भरतपुरमा? योभन्दा राम्रो मेयर ल्याओस् भरतपुरले आउने दिनमा, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। योभन्दा अझ अब्बल, अझ राम्रो जनताको पक्षमा समर्पित भएर जनताको एउटा भावनालाई बुझेर यो ठाउँको अझ फड्को विकासले चौतर्फी फड्को मार्ने खालको नेतृत्व आगामी दिनमा आउन सकोस्, म शुभकामना दिन चाहन्छु। फेरि पनि जुन खालका गतिविधिहरू भएका छन्, ठिक छ, आन्दोलनकारीहरूको जायज मागलाई हामी सबैले मनन गर्नुपर्छ। भरतपुर महानगरपालिकाले पनि मनन गरेकै थियो, हामीले विगतमा पनि गरेका थियौँ, आन्दोलनको क्रममा पनि हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ, जायज मागहरू सम्बोधन राज्यले गर्नुपर्छ भनेका थियौँ। भन्दा भन्दै पनि यस्तो खालको अवस्था आउनु धेरै नै दुःखदायी अवस्था हो। आखिर जनप्रतिनिधिले गर्ने के त नि? के हो गर्न पनि लुट्नु पर्ने हो कि, राज्यको सम्पत्ति दोहन गर्नुपर्ने हो कि, जनतालाई ठग्नु पर्ने हो कि, ढाँट्नु पर्ने हो कि? आज हामीले जनतालाई गरेको बाचाहरू आज भरतपुर महानगरपालिकामा पुरा नभएको के छ? म भन्ने गर्छु, के चाहिँ पुरा भएन त नि? बाटाघाटा बनाउँछौँ भनेका थियौँ, बनायौँ। अब बाटाघाटा भरतपुर महानगरपालिकालाई सुन्दर एउटा पूर्वाधारले सुसज्जित महानगर बनाउँछौँ भनेका थियौँ, एउटा आधुनिक सहरको रूपमा विकास गर्छौँ भनेका थियौँ। बाटाघाटा बनेका छन्, बिजुली बत्ती भएको छ, खानेपानी भएको छ, शिक्षा स्वास्थ्य भएको छ। यहाँका हरेक गतिविधिहरू हेर्दाखेरि एउटा पर्यटकीय गतिविधि भएको छ। यहाँका पर्यटन अब यहाँ आउने बाह्य र आन्तरिक पर्यटकहरू भरतपुरमा आउनुभएको छ, रमाउनु भएको छ। यही ठाउँमा पनि एउटा खेलकुद पर्यटकको विकास गर्ने उद्देश्यले चितवन खेलकुद विकास समितिले, चितवन जिल्ला खेलकुद विकास समितिले खेल पर्यटनलाई प्रवर्धन गर्नका लागि, खेल पर्यटनलाई यो क्षेत्रलाई माथि उठाउनका लागि जुन जमर्को गर्नुभयो, यो पनि एउटा पर्यटकीय एउटा चाहिँ आकर्षणको एउटा थलोको रूपमा अगाडि बढाउनका लागि यहाँले टेवा प्रदान गर्नुभएको छ। यी सबै गतिविधिहरू हाम्रा यही हामीले विगतमा पहिलो निर्वाचन, दोस्रो निर्वाचन जनप्रतिनिधि भएर हामी यो गर्छौँ, हामी यो गर्छौँ जे भनेको छ सबै पुरा भएको छ। सायद हाम्रो कार्यकालमा हामीले बाचा गरेका ठुला ठुला योजनाहरू, जनताको बिचमा पस्केका योजनाहरू सबै पुरा भएको छ। पुरा नभएको लगभग लगभग 100% भन्दिनँ म, 90% कामहरू हामीले बोलेका कुराहरू हामीले पुरा गरेका छौँ। जनतालाई ठग्ने, जनतालाई झुठा आश्वासन दिने, जनतालाई अलमलमा पार्ने, गुमराहमा पार्ने हामीले गरेका छैनौँ, जो भरतपुर पालिकाले यसमा आफूलाई अब्बल ढङ्गले साबित गरेको छ भन्ने पनि हाम्रो प्रतिबद्धता हो। यसर्थ आदरणीय उपस्थित जनसमुदायहरू, हामीले विगतमा पनि कोरोना महामारीले थलिएको यहाँको आर्थिक अवस्थालाई, यहाँको आर्थिक मन्दी र जुन जनतामा निराशालाई केही हदसम्म माथि उठाउनका लागि स्थानीय सरकार भरतपुर महानगरपालिकाको तर्फबाट हामीले बृहत एउटा भरतपुर भ्रमण वर्ष आयोजना गरेर यहाँका निजी क्षेत्र, यहाँका व्यवसायीहरू, यहाँका विभिन्न तह र तबका जनमानसहरूलाई पनि कमसेकम उहाँहरूलाई अलिकति एउटा उत्साह जगाउनका लागि भरतपुर भ्रमण वर्ष आयोजना गऱ्यौँ। र यो पर्यटकीय क्षेत्र नारायणी नदी किनारलाई sea beach model, river beach मोडलको विकास भनेर हामीले अगाडि बढायौँ, पूर्वाधारको विकास गऱ्यौँ। यति रमणीय ठाउँ भएको छ, एउटा प्राकृतिक विपत्ति हो, कहिलेकाहीँ बाढीहरू हामीले नसोचेर आउँछ, अलिअलि क्षति पुर्याउँछ र पनि अहिले जति ठुलै क्षति भए पनि हामी यसलाई व्यवस्थापन गर्दै यो ठाउँ एउटा पर्यटकका लागि रोजाइको ठाउँ, विभिन्न मेला महोत्सव प्रदर्शनीका लागि सबैको रोजाइको ठाउँ यो बनेको छ। यसलाई पनि हामीले यहाँका विभिन्न सौन्दर्यकरणका काम, हरियालीका काम, यहाँ लाइटिङका कामहरू अगाडि बढाएका छौँ। अझ थप सुन्दर यो ठाउँलाई हामी बनाइराखेका छौँ। यहीँनिर नारायणी सिग्नेचर ब्रिज आजभन्दा 1.5 वर्ष अगाडि शिलान्यास भएर फेरि प्राविधिक त्रुटि भयो, डिजाइनमा समस्या भएर डिजाइनमा फेरि रिभ्यू गर्दाखेरि केही समय लम्बियो र पनि अब नारायणी सिग्नेचर ब्रिजले हाम्रो भरतपुरको आकर्षणलाई थप सौन्दर्य बढाउनेछ भन्ने पनि हाम्रो विश्वास हो। ती चिजहरू पनि हामीले जनताको बिचमा गरेका बाचाहरू सबै सबै पुरा भएका छन्। ठुला ठुला पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला तपाईँ खेलाडी साथीहरूका लागि सबभन्दा ठुलो खुसीको कुरा, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला अहिले एनपिएल काठमाडौँ टियु मैदानमा हुँदै गर्दाखेरि त्यहाँको आकर्षण हामी देख्छौँ। कति धेरै एउटा चाहिँ खेल जगतमा एउटा रक्त सञ्चार भएको छ। भोलि हाम्रो यही ठाउँमा त्यो खालको एनपिएल मात्र होइन कि अन्तर्राष्ट्रिय खालका विभिन्न प्रतियोगिताहरू यो ठाउँमा हुँदाखेरि यहाँका खेलाडीहरूमा आउने त्यो त्यति बेलाको दृश्य हामीले अनुभूति गर्न सक्छौँ। त्यसले गर्दाखेरि धेरै चिजहरू आज भरतपुर महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको सिटी हल, अन्तर्राष्ट्रिय एक्सपो सेन्टर लगायतका पूर्वाधारका योजनाहरू अगाडि बढ्दैछन्। सहरलाई एउटा चाहिँ वातावरण मैत्री, सहरलाई एउटा उज्यालो सहरका योजनाहरूलाई पनि हामी अगाडि सारिराखेका छौँ। यी सबै चिजहरू अगाडि बढ्दाखेरि साँच्चै भन्नुपर्दाखेरि भरतपुर एउटा लोभलाग्दो सहरको रूपमा अगाडि बढ्नेछ। यहाँका निजी क्षेत्रहरू, यहाँका व्यवसायहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँका जनसमुदायहरू सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो जनप्रतिनिधि, एकजना मेयर, एकजना उपमेयर, यहाँका जनप्रतिनिधिहरूको मात्रै इच्छा शक्तिले त्यो सम्भव थिएन, यहाँहरूको पनि होस्टेमा हैसे सबैको साथ र सहयोगले गर्दाखेरि यो सम्भव भएको छ, भरतपुरको यो विकास सम्भव भएको छ भन्ने कुरामा आम भरतपुरवासीलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट। र अन्तमा यो खेलकुद प्रतियोगिता, खेलकुद महोत्सव, यो व्यापारिक मेला एकदम भव्य सभ्य गर्न सफल हुनुभएको छ। चितवन जिल्ला खेलकुद विकास समिति, त्यसका अध्यक्ष आदरणीय राजन कार्कीज्यू र उहाँका टिम र यसको संयोजन गर्नुहुने आदरणीय विकल छेत्रीज्यू एकदमै राम्रो संयोजन गरेर यसलाई एकदम भव्य, विभिन्न टिका टिप्पणीहरू थियो कि विगत दिनमा हुने मेला महोत्सवलाई पनि यसले माथै गरिदियो के, त्यसका लागि पनि बधाई भन्न चाहन्छु। विगतको भन्दा सबै भव्य, सबै अनुशासित, एकदमै उपस्थितिको हिसाबले पनि स्थितिमा यो महोत्सव हुँदाखेरि लाखौँको जनमानसको सहभागिता हुँदाखेरि पनि केही छिस्रिक्क नभइकन यो खालको एउटा भव्यतापूर्वक सम्पन्न गर्नुभयो। पहिलो सुरुवात जिल्ला खेलकुद विकास समितिले यो सुरुवात, पहिलो सुरुवातै एकदम भव्य भएको छ। आगामी दिनमा झन् सर्वोत्कृष्ट गर्नका लागि यहाँलाई त्यो खालको सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्दै सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। आजको यस जिल्ला खेलकुद विकास समिति चितवनको आयोजनामा आयोजित खेलकुद तथा बृहत व्यापारिक महोत्सव 2082 का समापन समारोहका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर आदरणीय सम्मानित व्यक्तित्व रेणु दाहालज्यूलाई हार्दिक धन्यवाद सहित आभार प्रकट गर्दै सबैजनाले एकचोटि उहाँलाई सम्मान प्रकट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यहाँले व्यक्त गर्नुभएको विचार, प्रतिबद्धता, समन्वयकारी भाव, सफलता र शुभेच्छा र अपेक्षा सबै कुराको मिश्रण सहितको यो विचारले आगामी दिनमा चितवन जिल्ला खेलकुद विकास समितिलाई यो क्षेत्रमा पर्यटन र खेलकुद विकासको प्रवर्धनका लागि महत्त्वपूर्ण योगदान र विश्वास सम्मान पुगेको छ भन्ने हामीले विश्वास लिएका छौँ। अब यसपछि मायाको चिनोको क्रम रहेको छ। तेक्वान्दो रेफ्री सञ्जय तमाङलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्छु र यसपछि हाम्रा अतिथिज्यूहरूलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रममा सरिक भइदिनु हुनको लागि म सबैभन्दा पहिला म सशस्त्र प्रहरी बल 17 नम्बर गणका प्रहरी नायब उपरीक्षक डीएसपी सुदन भारतीज्यूलाई अनुरोध गर्छु प्रदान गरिदिनु हुन प्रमुख अतिथिज्यू, अध्यक्षज्यू र मूल मेला संयोजक विकल छेत्रीज्यूलाई संयुक्त रूपमा अनुरोध गर्छु र ग्रहण गरिदिनु हुनको लागि सुदन भारतीज्यूलाई अनुरोध गर्छु। त्यसै गरी नयाँ सबुज गणका क्याप्टेन योगेन्द्र प्रसाद ठाकुरज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्छु। चितवन जिल्लाका प्रहरी प्रमुख प्रहरी उपरीक्षक आदरणीय गोविन्द पुरीज्यूलाई हार्दिक अनुरोध गर्छु। सबैजनाले ताली बजाइदिनको लागि अनुरोध गर्छु उहाँहरूको यो सम्मान, समन्वयकारी भूमिका र यो योगदानको लागि। अब यसपछि म आजका यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिकाका प्रमुख मेयर रेणु दाहालज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन कार्यक्रमका सभा अध्यक्ष राजन कार्कीज्यू र मेला संयोजक विकल छेत्रीज्यूलाई संयुक्त रूपमा अनुरोध गर्छु र यसमा सरिक भइदिनु हुनको लागि खेलकुद विकास समितिका पदाधिकारीहरूलाई म अनुरोध गर्छु। साथमा भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष, कार्यपालिका सदस्य सुकमाया परियार लगायतलाई अनुरोध गर्दै अब हामी उहाँहरूको विदाईसँगै थप बाँकी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सबैजनालाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रमलाई थप अगाडि बढाउँदैछु। सङ्घलाई अनुरोध गरिसकेको छु। त्यसपछि सेपा ताक्रो सङ्घ, एथलेटिक्स सङ्घ यहाँका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई अनुरोध गर्दछु। पुनः अनुरोध गर्छु भलिबल सङ्घ, कबड्डी सङ्घ, सेपाक ताक्रो सङ्घ र एथलेटिक्स सङ्घ प्रशंसा पत्र प्रदान गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका अध्यक्ष राजन कार्कीज्यू र साथमा अतिथि भरतपुर महानगरपालिका 10 नम्बर वडा कार्यालयका अध्यक्ष परमेश्वर खनालज्यूलाई अनुरोध गर्छु। यसै गरी महोत्सव सम्पन्न गर्न सहयोग गर्ने संस्थाहरू hospitality partners, hotel river crown गैँडाकोटका प्रतिनिधिज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। हस्पिटालिटी पार्टनर्स, त्यसै गरी हस्पिटल पार्टनर चितवन एभरेस्ट अस्पताल, चितवन एभरेस्ट हस्पिटल, त्यसै गरी internet partner Vianet, internet partners Vianet, त्यसै गरी सहयोग संस्था बीवाईडी चितवन, जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुर, जिल्ला ट्राफिक प्रहरी कार्यालय भरतपुर, वडा प्रहरी कार्यालय नारायणगढ, वडा प्रहरी कार्यालय नारायणगढका प्रहरी निरीक्षक वा प्रतिनिधिज्यू, नेपाल पत्रकार महासङ्घ Chitwan, Manjil sound centre, Manjil sound centre, Shivshakti security, Baba security, Baba security, Narayangarh lady जेसुइट्सका अध्यक्षज्यू एलिना श्रेष्ठलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी माउन्ट एभरेस्ट पिउने पानी उद्योग प्रणाली Gaindakot, sofa hub Chitwan, Akbar tent house, Akbar tent house, Akbar tent house, Manjil sound centre. अब यति सक्यो, यो भयो छैन, अब यही हेर्दै म पढ्नु
म 6.5 किलोमिटरको रेसमा वोमेनतर्फ प्रथम स्थान हासिल गर्ने प्रतिभा हाडखोले, प्रथम स्थान हासिल गर्ने प्रतिभा हाडखाले र तृतीय स्थान हासिल गर्ने आयुष्मा महतोज्यूलाई अनुरोध गर्छु। मायाको चिनो ग्रहण गर्नु हुनको लागि एकराज सेनाईज्यूलाई म स्टेजमा आमन्त्रण गर्छु। एकराज सेनाई।
केही छैन, यहाँनिर जे जे भन्नु त्यति गर्ने, यहाँ केही छैन। बोल्नुहुन्छ। ल सिद्धियो।
अब हामी आजको यस चितवन जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको समापन समारोहको कलाकारहरूलाई मायाको चिनो प्रदान गर्दैछौँ। कलाकार रेणु श्रेष्ठ, कलाकार रेणु श्रेष्ठ।
हजुर अलि अगाडि जानु, मलाई दिनु, मलाई खै म दिन्छु, दिनु। के हो?
मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि
प्रशिक्षक हो? प्रशिक्षक प्रशिक्षक
सितोरियो कराते महानगरका अध्यक्ष पूर्ण गुरुङज्यूलाई मायाको चिनो ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी माउन्ट एभरेस्ट पिउने पानी गैँडाकोटका विष्णु ढकालज्यूलाई अनुरोध गर्छु। माउन्ट एभरेस्ट पिउने पानी,
अनि उहाँ चाहिँ को हो? ए माउन्ट एभरेस्ट,
माउन्ट एभरेस्ट पिउने पानीका प्रोपाइटर
जगत के? जगत के अरे?
जगत लामाज्यू, म सँगै मायाको चिनो ग्रहणको लागि अनुरोध गर्छु। जगत लामाज्यू र विष्णुज्यू। यसै गरी
यो ल्याउनु, यो फटाफट
कलाकार रेणु श्रेष्ठज्यू, कलाकार एलिसा चौधरी,
लास्टमा ल्याउनु।
कलाकार प्रिया मगर, कलाकार प्रतीक्षा परियार, कलाकार करुणा विश्वकर्मा, कलाकारहरूको मायाको चिनोको क्रम जारी छ।
आवास र अनि हाम्रो त्यो जोस पत्रिकाको लागि बोलाए।
संसारी माई नगरवन आमा समूह, म आजको यस कार्यक्रममा म यो महोत्सवलाई सफलतापूर्वक सम्पन्न गर्न हुनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आवास टेलिभिजनका प्रमुख अध्यक्ष, चितवनका पुराना हाम्रा अग्रज पत्रकार कोमल चन्द्र भगतज्यूलाई मायाको चिनो लिइदिनु हुन स्टेजमा आमन्त्रण गर्दछु। यसै गरी
ल एकैछिन, यो सुदीप गुरुङ भन्दाखेरि चाहिँ पत्रकार भन्दा पनि यो महोत्सवको फोटो भिडियो पछाडिको चाहिँ त्यो भन्नु।
कमल चन्द्र भगत आदरणीय दाई, यो सँगै उहाँको योगदानको हामी सम्मान व्यक्त गर्छौँ र यो महोत्सवलाई सफल बनाउन विशेष गरी जिल्ला खेलकुद विकास समितिसँग नजिक रहनुहुने जोस पत्रिकाका आदरणीय पत्रकार अग्रज भुवन उप्रेतीज्यूलाई अनुरोध गर्दछु मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि। र सुदीप गुरुङ, जसले यो महोत्सवमा छायाङ्कन, भिडियो एडिटिङ लगायत छायाङ्कनमा उहाँको महत्त्वपूर्ण योगदान छ। सुदीप गुरुङ, म उहाँलाई अगाडि आइदिन हुन अनुरोध गर्छु।
ल यो राखिदिनु।
अब हामी कार्यक्रमका अतिथिज्यूहरूको लाई मायाको चिनो प्रदान गर्दैछौँ।
त्यसपश्चात हामी औपचारिक रूपमा यो कार्यक्रमलाई समापन गर्नेछौँ। कार्यक्रमका अतिथि भरतपुर महानगरपालिका 1 नम्बर वडाका कार्यवाहक वडा अध्यक्ष राममाया पियाज्यूलाई मायाको चिनो प्रदान गर्दैछौँ। सबैजनाले सम्मान व्यक्त गरिदिनु होला। म अध्यक्षज्यूलाई अनुरोध गर्छु।
यो होइन, यो सबै
म आजका यस कार्यक्रमका अतिथि 1 नम्बर वडा कार्यालयका कार्यवाहक वडा अध्यक्ष राममाया पियाज्यू, भरतपुर महानगरपालिका कार्यपालिका सदस्य सुकमाया परियारज्यू, यहाँलाई मायाको चिनो ग्रहणका लागि अनुरोध गर्छु। त्यसै गरी
यो के भरतपुर महानगरपालिका वडा नम्बर 1 को पो होला?
होइन, त्यो महानगरको छुट्टै हो कि
ए होइन अरे, भयो भयो, त्यो होइन।
यसै गरी म आजको यस कार्यक्रमका अतिथि
रामलोनीको नि भन्नु त।
रामबहादुर लोहनी 3 नम्बर वडा कार्यालयका वडा सदस्यज्यूलाई मायाको चिन्ह ग्रहणका लागि अनुरोध गर्छु। म आजका यस कार्यक्रमका अतिथि बागमती प्रदेश खेलकुद विकास परिषदका सदस्य नवीना खनियाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु।
वादरियो करातेका भन्दैन, प्रतिनिधि भन्दैन। वादरियो कराते अघि नै बोलाएर गरिसकेको होइन नलिना।
अनि पूर्ण गुरुलाई भन्नु, पूर्ण गुरुलाई मायाको
लोकतान्त्रिक खेलकुद सङ्घ चितवनका अध्यक्ष सुजन छेत्रीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। सुजन छेत्रीज्यू।
अनि ब्याडमिन्टन सङ्घकोले पायो होइन, ब्याडमिन्टन सङ्घकोले पाइसक्यो है।
बादरियो कराती सङ्घका प्रतिनिधिज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हुन अनुरोध गर्छु। बादरियो।
अनि जोस पत्रिकाकोलाई
ब्याडमिन्टन सङ्घका अध्यक्ष बुद्धि चौधरीज्यू, जसलाई मैले अघि नै पनि नाम उद्घोष गरिसकेको थिएँ, बुद्धि चौधरीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन अनुरोध गर्छु।
यो अतिथिको के, यो अतिथिको अनि ऊ जोस पत्रिकालाई
भइसक्यो।
यो अतिथिको दिनु त दाइलाई।
म प्रकाश भण्डारीज्यूलाई मायाको चिन्ह लिइदिन अनुरोध गर्छु। प्रकाश भण्डारी। यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु हुन सन्देश सुप्रेतीज्यूलाई अनुरोध गर्छु। सन्देश सुप्रेतीज्यू। प्रकाश भण्डारीज्यू, जसले यो मेला सम्पन्न गर्नको लागि उहाँको महत्त्वपूर्ण योगदान छ।
मिलन श्रेष्ठलाई दिनु।
चितवन जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको कार्तिक 18 देखि आज मङ्सिर 2 गतेसम्मको 15 दिनको यो मेला महोत्सव सफलतापूर्वक सम्पन्न हुने क्रमको अन्तिम चरणमा छ। औपचारिक कार्यक्रम पश्चात पनि सांस्कृतिक लगायत विविध कार्यक्रमहरू जारी रहेकोले यहाँहरूलाई आजको अन्तिम दिनको रमाइलो साङ्गीतिक कार्यक्रममा रमाउनका लागि अनुरोध पनि गर्छु र मायाको चिनो ग्रहण गर्नको लागि यति बेला
म बोलाउँछु भने बस्दिनु, मञ्चमा बस्दिनु सबैजना, जाउ त मञ्चमा, मञ्चमा बस्दिनु त।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। चितवन जिल्ला खेलकुद विकास समितिले आयोजना गरेको यो 15 दिने खेलकुद तथा व्यापारिक महोत्सव सम्पूर्णको सहयोगले चितवन जिल्लाको खेलकुद तथा पर्यटन विकासमा महत्त्वपूर्ण योगदान दिएको विश्वासका साथ सहयोगी सम्पूर्णलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्दै यो कार्यक्रम भव्यताका साथ ऐतिहासिक ढङ्गबाट सम्पन्न भएको जानकारी गराउँदै म आजको यस कार्यक्रममा यस कार्यक्रमका सभाध्यक्ष चितवन जिल्ला खेलकुद विकास समितिका सभाध्यक्ष राजन कार्कीज्यूलाई समापन मन्तव्यसहित यो कार्यक्रमको औपचारिक समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अर्जुन अधिकारी यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथि भरतपुर महानगरपालिका वासी अभिभावक हामी सबैको आदरणीय सम्मानित व्यक्तित्व भरतपुर महानगर प्रमुख रेणुदालज्यू, विशिष्ट अतिथि रत्ननगर नगरपालिका वासीका अभिभावक रत्नगरपालिकाका प्रमुख समाजसेवी आदरणीय व्यक्तित्व प्रहलाद सापकोटाज्यू, विशिष्ट अतिथिमा जिल्ला प्रशासन कार्यालय भरतपुर चितवनका प्रमुख आदरणीय व्यक्तित्व गणेश अर्ल्याज्यू, विशिष्ट अतिथि जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख आदरणीय सर गोविन्द पुरीज्यू, सबुज गणका प्रमुखज्यू, ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यू, तालिम केन्द्र शिक्षालयका प्रमुखज्यू, सशस्त्र प्रहरीका प्रमुखज्यू, बागमती प्रदेशका बोर्ड सदस्य नवीना खन्याज्यू, भरतपुर महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष परमेश्वर खनालज्यू, भरतपुर महानगरपालिका वडा 4 का वडा अध्यक्ष अर्पण पोखरेलज्यू, नेपाल कराते महासङ्घ बागमती प्रदेशका प्रमुख आदरणीय गुरु सितुरे करातेको जन्मदाता गगन लामाज्यू, जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख रामजी ढकालज्यू, यसै गरी हाम्रो चितवन जिल्ला खेलकुदका सदस्य दिलु गुरुङज्यू, रोशन श्रेष्ठज्यू, यसै गरी महोत्सवका संयोजक विकल छेत्रीज्यू, पाल्टेन घलालज्यू, सानो खड्का र रञ्जित कार्कीज्यू, खेलकुद संयोजक छवि तिमिल सिन्हाज्यू, शैलेश थापाज्यू, खेलकुद नगरपालिकाका अध्यक्ष जयदेव पौडेलज्यू, ड्यासमा आसीन सम्पूर्ण गुरुवर्गहरूमा, पत्रकार मित्र साथीहरूमा, सुरक्षा प्रहरीका प्रमुखहरूमा, विशेष गरेर वडा प्रहरी कार्यालयका प्रमुखज्यू, सम्पूर्ण खेलाडी, प्रशिक्षक, खेलाडी गुरुहरू, भाइ बहिनीहरू र विभिन्न वडाबाट पाल्नुभएका खेल सङ्घका अध्यक्षज्यूहरू, आमा समूहका अध्यक्षज्यूहरू, टोल सुधार सङ्घका अध्यक्षज्यूहरू एवं जनप्रतिनिधिज्यूहरू, सम्पूर्णमा म खेलकुद विकास समितिको अध्यक्ष राजन कार्कीको नमस्कार, जय खेलकुद। अब धेरै कुराहरू अघि हामीभन्दा पहिला हाम्रो महानगरको मेयर साहबले पनि बोलिसक्नु भएको छ। जुन किसिमको एउटा चितवन जिल्लाको खेलकुद महोत्सव 2000 कार्तिक 82 साल 18 गतेबाट सुरु भएको महोत्सवमा जुन किसिमको चितवन जिल्लाका आमा बुवा दिदीबहिनीहरू, गैँडाकोटका आमा बुवा दिदीबहिनीहरू, तनहुँ जिल्लाका आमा बुवा दिदीबहिनीहरू, यसै गरी हाम्रो नजिकको तपाईँको मकवानपुरका आमा बुवा दिदीबहिनीहरू, सम्पूर्ण गुरुजनहरू, सम्पूर्ण खेलाडी भाइ बहिनीहरू र सम्पूर्ण सङ्घ संस्थाको रेफ्रीजनहरू र जुन किसिमको यो महोत्सव भव्यका साथ सम्पन्न गर्नको लागि जुन हाम्रो रेलीमा जुन हाम्रो स्थानीय आमा समूहहरूदेखि लिएर ट्रेड युनियनका हाम्रो साथीहरूदेखि लिएर सम्पूर्ण बुवा आमाहरूले जुन सुरु दिनमा एउटा रेलीमा जुन देखाएको उत्साहजनकले नै यो महोत्सव सफल भइसकेको भन्ने कुरा मैले तपाईँहरूलाई यहीँबाट जानकारी गराउन चाहन्छु। आज यो समापन कार्यक्रम भइरहेको बेलामा जति पनि जिल्ला विकास खेलकुद समितिको गेमहरूमा जति पनि मेडल हान्नुभयो, जति पनि सेकेन्ड थर्ड हुनुभयो, उहाँहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र आज टाढा टाढाबाट आएर स्टलहरू लिएर तपाईँको स्टलमा व्यवसाय गर्ने मित्रहरूलाई पनि सम्पूर्णको व्यापार व्यवसाय राम्रो होस्, राम्रो भएकै होला, किनभने महोत्सव अहिलेसम्मकै तपाईँको नेपालको इतिहासमा यतिको मान्छे र यतिको जनताले साथ दिएको कुनै महोत्सव छैन जस्तो मलाई लागेको छ। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा हाम्रो जुन भगवान भनिन्छ, भगवान भनेको हाम्रो दर्शकै हो। त्यस कारणले गर्दाखेरि जुन यसमा पत्रकार साथीहरूको पनि ठुलो हात रहेको छ र जुन हाम्रो एउटा फेसबुक, इन्टरनेट, टिकटकले गर्दाखेरि यो जुन किसिमको एउटा हाम्रो यो लन्डन बिच, बुर्ज खलिफादेखि लिएर अन्य कुराहरू जुन एउटा टिकटकभरि भाइरल हुनु पुग्यो, त्यसको लागि टिकटकका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पत्रकार भनेको हाम्रो एउटा हरेक चिजहरूलाई कसरी प्रसारण गर्ने, हरेकको नपुगेको ठाउँमा कसरी पुर्याउने भन्ने किसिमले जुन एउटा मुख्य भूमिका चितवन जिल्लाका पत्रकार महासङ्घदेखि लिएर सम्पूर्ण मिडिया साथीहरूले जुन खेलेको भूमिकालाई उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यो 15 दिनको आज यो पुस 2 गते, मङ्सिर 2 गते आज हाम्रो समापन हुँदैछ। त्यस कारणले जुन किसिमको एउटा तपाईँहरूको माया, एउटा साथले गर्दाखेरि आज जिल्ला विकास खेलकुद समितिको एउटा खेलाडीहरूको तपाईँको चितवन जिल्लाकै पर्यटकको हिसाबले पनि धेरै विकसित भएको मैले यो महोत्सवभरि पाएको छु। धेरै जिल्लाबाट, बाहिर जिल्लाबाट गाडी रिजर्भ गरी गरी आएर जुन अवलोकन गरेर सफल बनाइदिनु भयो, बाहिर जिल्लाका सम्पूर्ण दर्शकहरू र आमा बुवाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अर्को महोत्सवको लागि जुन खेलाडीहरूलाई प्रोत्साहन गर्नको लागि एउटा थोरै रकम राखेको थिएँ मैले, तपाईँको पुरस्कारमा कमी भएकै हो। पहिलो महोत्सवमा अब महोत्सव चल्छ चल्दैन, सुरुमा लगानी गर्नु पर्यो, त्यस कारणले गर्दाखेरि खेलाडी भाइ बहिनीहरूलाई पुरस्कार अलिक कम राखेको थिएँ। अब आउने महोत्सवमा हाम्रो खेलाडी भाइ बहिनीहरूलाई सोचेको भन्दा बढी पुरस्कारको रकम पनि हुनेछ। र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु कि तपाईँहरू अब जिल्ला विकास खेलकुदको 4 वर्षसम्ममा कुनै पनि तपाईँको खेलकुदमा कुनै पनि किसिमको तलमाथि तपाईँको कुनै पनि कार्यक्रममा जाँदाखेरि कतिपय कुराहरू अप्ठ्यारो पर्न सक्छ, त्यसको लागि जिल्ला विकास खेलकुद समितिमा आएर तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको लागि मैले गर्नुपर्ने सहयोग म गर्ने प्रतिबद्धता जाहेर गर्दै यो खेलकुद महोत्सव बृहत रूपमा सफल भएको कारणले गर्दाखेरि सम्पूर्ण चितवन जिल्लाभरिका सम्पूर्ण आमा बुवा दिदीबहिनीहरू, गुरुवर्गहरू, सम्पूर्ण रेफ्रिजनहरू, सम्पूर्ण खेलाडीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज यस कार्यक्रममा जुन किसिमबाट हामीले एउटा उद्घाटनमा मुख्यमन्त्रीज्यूलाई बोलाएका थियौँ, त्यो बेलामा तपाईँको प्लेनको कारणले गर्दाखेरि आउनु भएन, उहाँले एउटा भर्चुअलबाट एउटा शुभकामना दिनुभयो। त्यसरी अहिले समापनमा हामीले हाम्रै महानगरका मेयर साहबलाई बोलाएर जुन एउटा समापन गर्ने मौका पाइयो र उहाँहरूको समयको बावजुद पनि आएर जुन किसिमको हामीलाई समय दिएर सम्पूर्ण प्रहरी प्रशासन, मेयर साहब, कार्यालय सम्पूर्ण आएर अहिलेसम्म साथ दिएर बसिदिनु भयो र सम्पूर्ण अहिलेसम्म हाम्रो पत्रकार साथीहरूले अहिलेसम्म पनि बसेर जुन किसिमको हामीलाई एउटा कभरेज गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज जुन 2 गतेसम्म चल्ने भएको महोत्सवको समापन भन्नुभन्दा पहिला मैले जुन हाम्रो कार्यक्रम सञ्चालकज्यू हुनुहुन्छ अर्जुन अधिकारी, उहाँलाई मायाको चिनो दिएर समापन भएको घोषणा गर्न चाहन्छु। जय खेलकुद, जय खेलाडी।